प्रभु ब्याङ्कको बिर्तामोड स्थित शाखामा मन्जु कुमारी नेपालको नामबाट भएको कारोबारको सम्बन्धमा के हो अपडेट गराइदिनुहोस् भनेर भन्नुभएको छ। जम्मा गर्नेहरूलाई नै थाहा नभइकन अन्यत्र जम्मा गरिदिएको, अहिले खोज्दाखेरि रकम नभएको, हामीसँग जति प्रमाणहरू छ त्यति पनि प्रमाण लिन नसकेका मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ। पहिलोको बारेमा धेरैलाई थाहा भयो, उहाँहरूले पत्रिकामा पनि त्यसलाई छापिदिनु भयो विज्ञप्ति, डकुमेन्टहरू त नक्कली रहेछ भनेर भन्नुभएको। सुरुमा उहाँहरूले सबै रकम केही पनि छैन नक्कली हो भनेर भन्नुभयो। दोस्रोमा आफ्नै कर्मचारी संलग्न रहेको र अरू पनि संलग्न हुन सक्ने भनेकोमा उहाँहरूले विज्ञप्तिमा भन्नुभयो आफ्नै कर्मचारी संलग्न रहेको, उहाँ अहिले फरार हुनुहुन्छ भनेर। अरू पनि संलग्न हुन सक्ने भनेको चाहिँ हामीलाई त्यो ब्यालेन्स सर्टिफिकेटमा सही गरेर दिने कर्मचारी जो हो उहाँले हाम्रो समूह ब्याङ्कमा जाँदा सही त मेरै हो, कसरी झुक्क्याएर कति बेला गराएछ थाहा भएन भन्नुभएको पनि भिडियो नै त्यति बेला समूहमा सबैले मोबाइलले खिचेको त्यो फेसबुकमा राखिदिएको छ, सामाजिक सञ्जालमा पनि मात्र होइन अरू सञ्चार माध्यममा पनि आएको छ। तर पहिलोपटक जाँदा ब्याङ्कले यो त फलानु कर्मचारीले गरेको, अरूलाई पनि फसाएको छ, तपाईँहरू पनि फस्नु भएछ, चाँडो उहाँलाई सम्पर्क गरिहाल्नुहोस् भनेपछि हामीले सम्पर्क गऱ्यौँ। उहाँले त्यसपछि खुरुखुरु बक्नु भएको 10 मिनटको एउटा भिडियो छ जहाँ सम्पूर्ण काम मैले यसरी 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 गरेँ भनेर भनिसकेपछि त्यसमा कसले गर्यो भनेर अनुसन्धान गरिरहनु पर्छ र उहाँले नै सबै भन्नुभएको छ त मैले यसो यसो गरेँ, यो यो गरेँ, यसरी गर्थेँ। ठुलो रिस्क छ नि त होइन?
ठिक छ नि। अब त ठुलो
अनि यो हिसाब मिलाउन गर्न उ गर्ने कसरी गर्नुहुन्छ यस्तो? यो
यस्तो छ नि त, मेरो युजर म पहिला इन्चार्ज हो, मेरो युजर फुल छ, मेरो युजरको फुल लिमिट छ क्या मलाई।
डेन्जर हुँदैन, करियरको कुरा छ। हजुर।
भनेको पहिला अपरेसन इन्चार्ज थिएँ, जस्तो मसँग लगभग 5 करोडको लिमिट छ क्या सिस्टममा जे गरे पनि।
अँ
मभन्दा पछि बिएमलाई छ, जस्तो गुमा भनेको अहिले जो इन्चार्ज छ मभन्दा एक पोस्ट जुनियर हो, उसको 3 करोडको लिमिट छ।
हो अँ हजुर
त्यो ल्याएँ भनेर देखाएरै खाएको हो मैले। त्यति बेला चाहिँ म जे पनि गर्थेँ क्या, म डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो हजुर
तर अब यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो हो। अब यो अहिले जे होस् त्यो रकम अर्को अकाउन्टमा म्यानेज गरेर राख्नु भयो,
मेरो उसै नै मेरो इस्यु आइरहेको जस्तो अँ
त्यताबाट यता सार्नु पर्यो। अब हो त्यो सार्नलाई ब्याङ्कले दिएन अफिसले भने त्यो चाहिँ फेरि तनाव होला कि भनेको कि
अँ त्यस्तो हुँदै हुँदैन, हुँदैन हुँदैन, किनभने त्यो एकाउन्ट
होइन, यस्तो नि त, उहाँले एकाउन्ट नम्बर भनिदिएपछि त सकियो त, आफै क्लेम गर्न पाएँ।
इन केस।
अपरेट गर्ने अरू कोही मान्छे हुँदैन नि त।
ए
त्यो भनेको कुनै मैले भोलि तलमाथि गर्ने बित्तिकै भोलि म त परे परे, म बाहेक त संस्था पनि पऱ्यो नि त, संस्थालाई त्यो पनि डर त हुन्छ।
हो हो हो
उनीहरूले अहिले जबसम्म हिसाब मिल्दैनन् केही पनि गर्दैनन्। जब हिसाब मिलेर दाइ सामी हुन्छ नि, अनि मलाई एक्सन त लिइहाल्छ नि, कन्फर्म केही न केही त भइहाल्छ।
अँ ए
जस्तै कि 10:15 म हिसाब मिलाइदिइसक्छु, त्यसपछि दाइ आउनुहुन्छ, जुन एकाउन्ट थियो नि त्यसमा पैसा गइसक्छ, त्यसपछि म निस्किन्छु दाइलाई खबर गरेर, दाइ ब्याङ्क आउनु भनेर।
ओके हो हो ओके अँ अँ।
दाइले पैसा चेक गर्नुहुन्छ, चेक काटिदिनुहुन्छ, पैसा लानुहुन्छ सबै। त्यसपछि गएर ब्याङ्कमा कुरा गर्ने आउँछ।
त्यसको इन्ट्रेस्ट पनि आउँछ नि सँगै।
सेभिङ एकाउन्ट इन्ट्रेस्ट नआउने भन्ने हुँदै हुँदैन, बढी नै छ, एक उन्नाइस होइन 1.25 प्लसहरू गर्छ।
अरू प्रश्नहरू पनि उठेका छन्, अचम्म लाग्दा प्रश्नहरू। योभन्दा झन् अचम्म लाग्दा तथ्यहरू आउनेछन्। अब कैयौँ रकम दिएको रहेछ। त्यही दिन हामी भेला भएको दिन पनि आउनु भएको थियो ब्याङ्कमा। अचम्म छ यो देशमा सोझा सिधा सामान्यलाई त यसरी सहकारी लुट्ने, ब्याङ्क लुट्ने, तपाईँको चाहिँ व्यक्तिगत रूपमै जेसुकै जोसुकैलाई गर्दै हिँड्नेहरूलाई राजनीतिक संरक्षण भएपछि जे पनि गर्न सक्ता रहेछन्। यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। अहिले जतिले पैसा जम्मा गर्नु भएको छ, अहिले 7 करोडभन्दा बढी रकम त एकजना व्यक्तिले मात्रै त्यसरी गडबड गरिदिएको, त्यसमा ब्याङ्कका अरू कर्मचारीहरूले सहयोग गरेको पाइएको छ। अब अचम्म अर्को के छ भने पहिला सबैलाई के लागिरहेको थियो, यो त सबै नक्कली रहेछ, ब्याङ्कले नक्कली भन्यो। तर यो विवाद भइसकेपछि सक्कली भनेको तपाईँलाई के हो त्यो चाहिँ दिनुहोस् न त भनेर भनेपछि 70 लाख रुपियाँ त तपाईँको रहेछ ब्याङ्कमा आएको, इन भएको यो देखियो। त्यसपछि हामीले त्यो सबै चाहिँ त्यो खाताको निकाल्यौँ। अब राखिराख्न त झन् डरमर्दो भयो। पहिला अलिअलि त्यसमा इन भयो, आउट भयो, के भयो। पहिलाको विज्ञप्तिमा सबै नक्कली भन्यो, दोस्रोमा 70 लाख चाहिँ सक्कली भनेर हामीलाई अहिले पछाडि है फेरि दिएको स्टेटमेन्टमा 70 लाख चाहिँ रहेछ तपाईँको इन भएको भनेर भन्यो। यो कुरो त मिडियामा आएको छैन, सार्वजनिक भएको छैन, तर हामीसँग अहिले पछाडि उहाँले दिनुभएको स्टेटमेन्ट छ। 1,19,93,143 रुपियाँ देखाएकै छ।
त्यसमा सिग्नेचर पनि बकाइदा उहाँहरूको छ। कम्प्युटरमा गएर हेर्दाखेरि खाता नम्बरमा यी तपाईँको भनेर देखाएको छ। मेसेज नआउँदाखेरि खोइ मेरो मेसेज भनेर भन्दा तपाईँलाई स्टेटमेन्ट दिइहाल्छ नि, मेसेज नआएको भए पनि भनेर स्टेटमेन्ट दिएको छ। त्यसमा पनि विश्वास नभएपछि ल ब्यालेन्स सर्टिफिकेट लिनुहोस् भनेर ब्यालेन्स सर्टिफिकेट दिएको छ। त्यसमा बकाइदा कर्मचारीको सही छ, मैले सही गरेको हो भनेर भनेको छ, वा सही त मेरै हो, कसरी झुक्याएर गराएछ थाहा छैन भनेको छ। भिडियो छ है, यो सबै कुरा फेरि सार्वजनिकै भइसकेको छ अहिले। भने यत्रो रकम कसरी आयो? टीकाराम नेपाल आजभन्दा 12 वर्ष अगाडि पनि सबैभन्दा धेरै मिडियाको कमाइबाट राज्यलाई कर तिर्ने मान्छेमा यो टीकाराम नेती नेपाल पर्छ। सबै प्रमाणहरू तपाईँको चाहिँ व्यवस्थित गरेर राखेको छ। आजको मितिमा पनि बहाल कर बापत सबैभन्दा मतलब धेरै मध्येकै रकम बुझाउने मध्येमा पर्छ। दुईटा छोरा 10 वर्षदेखि अमेरिकामा बसेर कमाइरहेका छन्, दुईटा बुहारी पनि छन्, 4 जना इन्जिनियर छन्। हेर्नुहोला, अहिले पनि लगभग लगभग घर बहाल बापत प्राप्त हुने मात्रै रकम, बहाल करै तिरेको रकम पनि कम्तीमा 3 लाख रुपैयाँ प्राप्त हुन्छ। त्यो चोखो है, केही नगरिकन। छोराबुहारीले कमाएर पठाएको त अर्कै कुरा भयो। यो सबै कुरा भन्न अहिलेसम्म जरुरी थिएन, तर प्रश्न उठेपछि त भन्नु पर्यो। हामी विनम्रतापूर्वक निवेदन गर्छौं ब्याङ्क नेतृत्वलाई, तपाईँहरूको कर्मचारीले स्वीकार गरिसकेको छ सबै कुरा। अहिले परिवारका मान्छेहरूले, ब्याङ्कका मान्छेहरूले उहाँलाई चाहिँ प्रहरीको सम्पर्कमा आउन दिएका छैनन्। अनि हामीलाई चाहिँ विभिन्न प्रकारका मुद्दाहरू मान्छे खोइ भनेर लगाउने प्रयत्न भयो, तर त्यो उहाँहरूले सक्नुहुन्न। गर्नुहोला, आरोप लगाउनुहोला, तर सीसीटीभी फुटेजमा बकाइदा राजमार्गको सीसी क्यामेराले उहाँ एक्लै हिँड्दै गएर अनि त्यहाँबाट फरार हुनुभएको देखिन्छ। जति बेला हामी चाहिँ अब खाना खाने तयारी गर्दै थियौँ, खाना खान बसेको मान्छे त त्यो पिसाब गर्न जान्छु भनेर गएको मान्छे कहाँ गयो होला भनेर गएर हेर्न त गइँदैन नि त, फेरि ब्याग स्याग त्यहीँ छोडेर गएको छ, ब्याग प्रहरीले बरामद गरेर गइसक्यो। तर बठ्याइ के गर्नु हुँदो रहेछ भने थोरै थोरै रकम भएको चाहिँ मेसेज आइहाल्ने, त्यो भित्र सिस्टममा कम्प्युटरमा हामीलाई मेसेज आउने मोबाइल नम्बर चेन्ज गरेको रहेछ कैयौँ पटक। त्यो उहाँले आफै भिडियोमा भन्नुभएको छ, मैले यसरी यसरी गर्थेँ, यो यो गर्थेँ भनेर। घरमै कर्मचारी आएपछि त्यहीँ रकम दिएर पठाउने काम, किनभने त्यसपछि हामीले त्यहाँ दिएको भाउचर पनि नक्कली हुँदो रहेछ, पछि पठाइदिएको र लिएर आएको प्रिन्ट गरेको पनि नक्कली हुँदो रहेछ। अनि धेरै ठुलो मान्छे हुँ म भन्ठानेर कर्मचारीहरूलाई पठाएर वा आफै जाँदाखेरि पनि आफू चाहिँ गएर कुनै कर्मचारीको टेबल अगाडि बस्ने अनि अर्कोले लगेर म गरिदिइहाल्छु नि हजुर। धेरैजसो कतिपय मान्छेहरूको त्यस्तो हुन्छ, आफू जाने हाकिमहरू इत्यादिसँग मित्रवत सम्बन्ध भइसकेको हुन्छ अनि अर्को कर्मचारीले आफ्ना काम सबै गरिदिएर लिएर आएर प्रमाणहरू, रसिदहरू इत्यादि के के होइन, डकुमेन्टहरू दर्ता सर्ता के के गर्नुपर्ने छ चलानी त्यो गरिसकेर ल्याएर अरे तपाईँलाई डकुमेन्ट दिन्छ, तपाईँ चाहिँ हाकिमको अगाडि कफी खाएर बसिरहनु भएको हुन्छ। हो त्यस्तै डकुमेन्टहरू नै नक्कली हुँदा रहेछन्, अविश्वसनीय छ। साथीहरू नमस्कार। धेरै साथीहरूले मलाई प्रभु ब्याङ्कको बिर्तामोड स्थित शाखामा मन्जु कुमारी नेपालको नामबाट भएको कारोबारको सम्बन्धमा के हो अपडेट गराइदिनुहोस् भनेर भन्नुभएको छ। मेसेज अति धेरै आएको छ। कतिपय यसरी नै रकम जम्मा गर्नेहरूलाई नै थाहा नभइकन अन्यत्र जम्मा गरिदिएको, अहिले खोज्दाखेरि रकम नभएको, हामीसँग जति प्रमाणहरू छ त्यति पनि प्रमाण लिन नसकेका मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ। ब्याङ्कमा आउनुभयो, उहाँहरूले हामी बोल्न सकिरहेका छैनौँ, आधार प्रमाण छैन, तपाईहरूले उठाइरहेको केसको परिणाम के हुन्छ त्यसपछि मात्रै हामीलाई पनि बोल्ने हिम्मत आउँछ, यसलाई टुङ्गोमा पुर्याइदिनुहोस्, के भएको जानकारी दिनुहोस् भनेर पनि मेसेज लेख्नु भएको छ। कतिपयले त कमेन्टमा पनि भन्नुभएको छ के हो वास्तविकता यो। फेरि अरू प्रश्नहरू पनि उठेका छन्, अचम्म लाग्दा प्रश्नहरू। योभन्दा झन् अचम्म लाग्दा तथ्यहरू आउनेछन्। अब सो शाखामा कैयौँ रकम दिएको रहेछ। त्यही दिन हामी भेला भएको दिन पनि आउनु भएको थियो ब्याङ्कमा, मेरो यति रकम ल्याएर दिएको त्यो रकम पनि रहेनछ, त्यही भएर खाता बन्द गरेँ भनेर भन्दै गर्नु भएको ब्याङ्कमा जम्मा भएका साथीहरूको भिडियोहरू हेर्नु नै भयो होला। अचम्म छ यो देशमा सोझा सिधा सामान्यलाई त यसरी सहकारी लुट्ने, ब्याङ्क लुट्ने, तपाईँको चाहिँ व्यक्तिगत रूपमै जेसुकै जोसुकैलाई गर्दै हिँड्नेहरूलाई राजनीतिक संरक्षण भएपछि जे पनि गर्न सक्ता रहेछन्। यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। अहिले जतिले पैसा जम्मा गर्नु भएको छ, अहिले 7 करोडभन्दा बढी रकम त एकजना व्यक्तिले मात्रै त्यसरी गडबड गरिदिएको, त्यसमा ब्याङ्कका अरू कर्मचारीहरूले सहयोग गरेको पाइएको छ। सबैभन्दा पहिला उठेका प्रश्नहरू भन्दा पनि अहिले के भइरहेको छ सो सम्बन्धमा जानकारी दिन्छु। अहिले काठमाडौँ जिल्ला अदालतमा 0042 नम्बरमा एउटा मुद्दा दर्ता भएको छ। ब्याङ्कका सबै कर्मचारीहरूलाई पनि झिकी बुझी बयान लिई हाम्रो रकम फिर्ता पाऊँ भनेर हामीलाई ब्याङ्कले दिएको चाहिँ यही हो प्रमाण भनेर राखिदिएका छौँ। दोस्रो, किर्ते भनेको संस्थाले, कुनै सङ्गठनले गर्दैन, व्यक्तिले नै गर्छ। किर्ते भनेको चाहिँ हामीलाई किर्ते कागज दिइयो भन्ने विषयमा व्यक्तिगत रूपमा मुद्दा लाग्छ, तर संस्थागत जिम्मेवारी लिनुपर्छ। कानुनलाई थाहा भएका साथीहरू जो हुनुहुन्छ, कानुनको बारेमा जानकारी भएका साथीहरू, उहाँहरूलाई भनिरहनै पर्दैन। अर्को 249 नम्बरमा जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भएको छ। दर्ता नम्बर मैले बताएको, त्यसमा पनि हामीले उपचार खोजेका छौँ। तेस्रो, अहिले ब्याङ्कले जारी गरेको विज्ञप्ति पहिलोको बारेमा धेरैलाई थाहा भयो, उहाँहरूले पत्रिकामा पनि त्यसलाई छापिदिनु भयो विज्ञप्ति, डकुमेन्टहरू त नक्कली रहेछ भनेर भन्नुभएको। सुरुमा उहाँहरूले सबै रकम केही पनि छैन, नक्कली हो भनेर भन्नुभयो। दोस्रोमा आफ्नै कर्मचारी संलग्न रहेको र अरू पनि संलग्न हुन सक्ने भनेकोमा उहाँले विज्ञप्तिमा भन्नुभयो आफ्नै कर्मचारी संलग्न रहेको, उहाँ अहिले फरार हुनुहुन्छ भनेर। अरू पनि संलग्न हुन सक्ने भनेको चाहिँ हामीलाई त्यो ब्यालेन्स सर्टिफिकेटमा सही गरेर दिने कर्मचारी जो हो उहाँले हाम्रो समूह ब्याङ्कमा जाँदा सही त मेरै हो, कसरी झुक्क्याएर कति बेला गराएछ थाहा भएन भन्नुभएको पनि भिडियो नै त्यति बेला समूहमा सबैले मोबाइलले खिचेको त्यो फेसबुकमा राखिदिएको छ, सामाजिक सञ्जालमा पनि मात्र होइन अरू सञ्चार माध्यममा पनि आएको छ। र अर्को पनि एकजना कर्मचारीको त्यहाँ हस्ताक्षर देखिन्छ, उहाँहरूको पनि संलग्नता के हो होइन त्यो हेर्नु पर्यो। त्यो फेरि हाम्रो कुरा होइन, त्यो ब्याङ्कले नै गरोस्। तर पहिलोपटक जाँदा ब्याङ्कले यो त फलानु कर्मचारीले गरेको, अरूलाई पनि फसाएको छ, तपाईँहरू पनि फस्नु भएछ, चाँडो उहाँलाई सम्पर्क गरिहाल्नुहोस् भनेपछि हामीले सम्पर्क गर्यौं। अब उहाँले त्यसपछि खुरुखुरु बक्नु भएको 10 मिनटको एउटा भिडियो छ जहाँ सम्पूर्ण काम मैले यसरी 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 गरेँ भनेर भनिसकेपछि त्यसमा कसले गर्यो भनेर अनुसन्धान गरिरहनु पर्छ र उहाँले नै सबै भन्नुभएको छ त मैले यसो यसो गरेँ, यो यो गरेँ, यसरी गर्थेँ। यो अनुसन्धानको कुरा भन्ने चाहिँ ब्याङ्कले गर्ने त्यो अहिलेसम्म देखिएको मा प्रारम्भिक रूपमा ठिकै छ, यो कर्मचारी चाहिँ संलग्न रहेछ, स्वीकारै गरेको रहेछ भनेर विज्ञप्ति निकाल्नुभयो। दोस्रो विज्ञप्ति चाहिँ केन्द्रबाट निस्कियो जहाँ ब्याङ्कका डिप्युटी सीईओले नायब चाहिँ चिफ एक्जिक्युटिभ अफिसर मणिराम पोखरेल सरले निकाल्नुभयो। अब अचम्म अर्को के छ भने पहिला सबैलाई के लागिरहेको थियो भने त सबै नक्कली रहेछ, ब्याङ्कले नक्कली भन्यो, तर यो विवाद भइसकेपछि सक्कली भनेको तपाईँलाई के हो त्यो चाहिँ दिनुहोस् न त भनेर भनेपछि 70 लाख रुपियाँ त तपाईँको रहेछ ब्याङ्कमा आएको, इन भएको यो देखियो। त्यसपछि हामीले त्यो सबै चाहिँ त्यो खाताको निकाल्यौँ। अब राखिराख्न त झन् डरमर्दो भयो। पहिला अलिअलि त्यसमा इन भयो, आउट भयो, के भयो, पहिलाको विज्ञप्तिमा सबै नक्कली भन्यो, दोस्रोमा 70 लाख चाहिँ सक्कली भनेर हामीलाई अहिले पछाडि है फेरि दिएको स्टेटमेन्टमा 70 लाख चाहिँ रहेछ तपाईँको इन भएको भनेर भन्यो। यो कुरो त मिडियामा आएको छैन, सार्वजनिक भएको छैन, तर हामीसँग अहिले पछाडि उहाँले दिनुभएको स्टेटमेन्ट छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँ सबै साथीहरूलाई यो कन्फ्युजन क्रिएट गरिएको रहेछ कि अमेरिका जानुभन्दा पहिला एम्बेसीमा भिजा पाउनका लागि पेश गर्ने डकुमेन्टमा यति रकम उल्लेख गरेको फेक डकुमेन्ट बनाइएको रहेछ, त्यही क्लेम गर्यो अहिले खातावालाले भनेर पनि भनिएको रहेछ। जानकारी नभएका, सबैलाई जानकारी हुँदैन, मलाई पनि जानकारी छैन विदेश जान के के चाहिँ पेश गर्नुपर्छ भन्ने कुरा, किनकि म त्यो प्रकारको डकुमेन्ट पेश गरेर जानुपर्ने खालको भिजामा गएकै छैन। म कार्यक्रमहरूमा गएको छु, कार्यक्रममा सहभागी बनेर आएको छु। नदिए म जान्न, सकिहाल्यो। मलाई त्यति धेरै त्यस्तो विषयमा जान नपरोस् भन्ने चाहने मान्छे हो म। विदेश जानुहुनेहरूलाई एकदम धेरै आशा गर्छु, जो जानुभएको छ उहाँहरूले त्यहाँको ज्ञान सिप सिकेर नेपालमा आएर योगदान गर्नुहुनेछ भनेर। उहाँहरू हामीभन्दा धेरै जान्ने बुझ्ने बनेर आउनुहुन्छ, देशलाई राम्रै हुन्छ। म चाहिँ खर्च गर्न सक्दिनँ, खर्च मात्रै गर्न किन जाने, जाँदाखेरि कहिल्यै कसैको कुनै एक रुपियाँ पनि खर्च नगराइदिकन आफ्नै चाहिँ कुनै सङ्घ संस्था, सरकारी निकाय, विदेशी संस्थाबाट म जान्न। मैले यो कुरा जोड्न आवश्यक थिएन, त्यसलाई चाहिँ अहिले छोडेँ। तर हो कि भने बिचरा थाहा नभएकाहरूलाई झुक्क्याइयो। जसको छोराछोरी विदेशमा, खास गरी अमेरिकामा छन् र छोराछोरीका पनि त्यहाँ छोराछोरीहरू जन्मिए भने उहाँहरूलाई केयर गर्नका लागि नेपालबाट जानुपर्छ। उहाँहरूलाई चाहिँ यस्तो आय व्यय विवरण यो सबै ब्याङ्क स्टेटमेन्ट देखाएर नै पर्दैन, जति जानुभएको छ उहाँहरूलाई थाहा छ होला, त्यो जरुरी हुँदैन। त्यसैले त्यसका लागि त्यो बनाउने आवश्यकता थिएन, त्यो राखेको पनि छैन। दोस्रो, अमेरिकाको भिजा लाग्नुभन्दा झन्डै 10 महिना अगाडि सबै डकुमेन्ट अमेरिकामा बुझाइसकेको छ, अमेरिकाको चाहिँ नेपाल स्थित एम्बेसीमा। त्यसका लागि त्यति बेला हो प्रोसेस गरेको, त्यो त भिजा लागेको त हिजो अस्ति नै हो, डकुमेन्ट पहिले बुझाइसकेको हुन्छ। अब त्यसपछि पनि हामीले प्राप्त गरेको स्टेटमेन्टमा 1,19,93,143 रुपियाँ देखाएकै छ। त्यसमा सिग्नेचर पनि बकाइदा उहाँहरूको छ, कम्प्युटरमा गएर हेर्दाखेरि खाता नम्बरमा यी तपाईँको भनेर देखाएको छ।
मेसेज नआउँदाखेरि खोइ मेरो मेसेज भनेर भन्दा तपाईँलाई स्टेटमेन्ट दिइहाल्छ नि, मेसेज नआएको भए पनि भनेर स्टेटमेन्ट दिएको छ। त्यसमा पनि विश्वास नभएपछि ल ब्यालेन्स सर्टिफिकेट लिनुहोस् भनेर ब्यालेन्स सर्टिफिकेट दिएको छ। त्यसमा बकाइदा कर्मचारीको सही छ, मैले सही गरेको हो भनेर भनेको छ, वा सही त मेरै हो, कसरी झुक्याएर गराएछ थाहा छैन भनेको छ। भिडियो छ है, यो सबै कुरा फेरि सार्वजनिकै भइसकेको छ अहिले, यहाँलाई जानकारी पक्कै छ। अब जनता कसरी ठगिन्छन्, जे गरे पनि हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भने यत्रो रकम कसरी आयो? टीकाराम नेपाल 11 वर्षको हुँदाखेरि परिवारको अरू सबै रोपनीमा बुझ्ने साथीहरूले 13.5 रोपनी जग्गा त ऊ 11 वर्षको हुँदा उसको नाममा थियो। त्यसको 1 रुपियाँ पनि खर्च नगरिकन सबै आम्दानी उसको छ, एक नम्बर, किनकि आम्दानीका स्रोतहरू थिए। अर्को कुरा अहिले हेर्नुहोस्, आजभन्दा 12 वर्ष अगाडि पनि सबैभन्दा धेरै मिडियाको कमाइबाट राज्यलाई कर तिर्ने मान्छेमा यो टीकाराम नेती नेपाल पर्छ। सबै प्रमाणहरू तपाईँको चाहिँ व्यवस्थित गरेर राखेको छ। आजको मितिमा पनि बहाल कर बापत सबैभन्दा मतलब धेरै मध्येकै रकम बुझाउने मध्येमा पर्छ। अर्को, आन्तरिक राजस्व कार्यालय, तपाईँको कर कार्यालयले पटक पटक असल करदाता भनेर सम्मान गरेको छ। सम्मानका लागि सम्मान होइन, तिरेको। दुईटा छोरा 10 वर्षदेखि अमेरिकामा बसेर कमाइरहेका छन्, दुईटा बुहारी पनि छन्, 4 जना। फेरि इन्जिनियर छन्, हेर्नुहोला। अब अहिले पनि लगभग लगभग घर बहाल बापत प्राप्त हुने मात्रै रकम, बहाल करै तिरेको रकम पनि कम्तीमा 3 लाख रुपियाँ प्राप्त हुन्छ। त्यो चोखो है, केही नगरिकन। छोराबुहारीले कमाएर पठाएको त अर्कै कुरा भयो। यो सबै कुरा भन्न अहिलेसम्म जरुरी थिएन, तर प्रश्न उठेपछि त भन्नु पर्यो। अनि समाज चाहिँ कस्तो छ भने तपाईँ एकदम अप्ठ्यारोमा पर्नुभयो, समस्यामा पर्नुभयो, फी तिर्ने पैसा भएन, स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि फी तिर्न नसकेको कारणले इक्जाम दिन नसकेका मान्छेहरू, म आफै पनि त्यस्तो थिएँ विद्यार्थी कालमा। तर पैतृक सम्पत्ति नभएर होइन, अर्को कुनै कारण थियो, त्यो मैले अरू धेरै भिडियोहरूमा बताएको छु, कारण थियो। आफै नखोज्दै तपाईँको चाहिँ घर छोडेर पहिल्यैदेखि म बाहिरै बसेर पढ्छु भन्दै दौडेपछि गर्नै पर्यो नि त, परेन, लगायतका केही कारणहरू थिए। अब त्यसरी दुःख पाएर प्रपर्टी नभएर अप्ठ्यारोमा परेर उपचार गर्न नसक्दा यो समाजले तपाईँलाई ओहो यस्तो भएछ, पैसा भएनछ, गाह्रो भएछ भन्दैन। तर तपाईँले चाहिँ प्रपर्टी आर्जन गर्नुभयो भने चाहिँ कहाँबाट ल्यायो, कसरी ल्यायो, कसरी दुःख पायो, के भएर दुःख पाएछ भन्दैन, के भएर यत्रो पैसा आएछ चाहिँ भन्छ फेरि। तर राम्रो कुरा हो, छैन भन्नु बिचरा दुःख पाएछ भनेर भन्नुभन्दा त्यो त राम्रो कुरा हो नि त। तर गिट्टी चाल्ने काम पनि गरेको छ कुनै समय, रातभर रातभरका ड्युटी पनि गरेको छ, दुबई मलेसिया बसेर पनि काम गरेको छ आफैले पनि। अहिले छोराहरू अमेरिकामा छन्, इन्जिनियर छन्, बुहारीहरू छन्, त्यो आफ्नो कुरा छ। अब यसरी प्राप्त हुन आएको यो सम्पूर्णको विवरण दुरुस्त समाजलाई पहिलेदेखि यसो यसो भनेर भनिरहनु देखाइरहनु त राज्यसँग छ, हामीसँग छ। यो अहिले मैले भनिरहेको चाहिँ के हो भने यो एउटा मात्रै व्यक्तिको कुरा होइन है। यो विषय केवल एउटा परिवारको मात्र होइन। अहिले धेरै मान्छेहरूसँग हिजो हामीले सम्पर्क गऱ्यौँ, तपाईँहरूको केस के हुन्छ अनि हामी पनि आउँछौँ भनेर बसेका छौँ। हामी विनम्रतापूर्वक निवेदन गर्छौँ ब्याङ्क नेतृत्वलाई, तपाईँहरूको कर्मचारीले स्वीकार गरिसकेको छ सबै कुरा। अहिले परिवारका मान्छेहरूले, ब्याङ्कका मान्छेहरूले उहाँलाई चाहिँ प्रहरीको सम्पर्कमा आउन दिएका छैनन्। उनीहरूले नै त्यसो गर्दा त सम्पूर्ण कुरा फेरि खुल्छ, बेइज्जत हुन्छ ब्याङ्कको पनि भनेर भन्ने होला। अनि हामीलाई चाहिँ विभिन्न प्रकारका मुद्दाहरू मान्छे खोइ भनेर लगाउने प्रयत्न भयो, तर त्यो उहाँहरूले सक्नुहुन्न। गर्नुहोला, आरोप लगाउनु होला, तर सीसीटीभी फुटेजमा बकाइदा राजमार्गको सीसी क्यामेराले उहाँ एक्लै हिँड्दै गएर अनि त्यहाँबाट फरार हुनुभएको देखिन्छ। जति बेला हामी चाहिँ अब खाना खाने तयारी गर्दै थियौँ, खाना खान बसेको मान्छे त त्यो पिसाब गर्न जान्छु भनेर गएको मान्छे कहाँ गयो होला भनेर गएर हेर्न त गइँदैन नि त, फेरि ब्याग स्याग त्यहीँ छोडेर गएको छ, ब्याग प्रहरीले बरामद गरेर गइसक्यो। यी लगायतका धेरै प्रश्नहरूको जवाफमध्ये अर्को एउटा चाहिँ भाउचर खोइ त भनेर भन्ने पनि प्रश्न आएको छ। अनि 70 लाख रकम चाहिँ भाउचरै नभइकन ब्याङ्कले रहेछ, पहिला भनेको सबै नक्कली, अहिले 70 लाख चाहिँ सक्कली भनेर किन भन्यो? एउटा त्यो 70 लाखको पनि भाउचर छैन, केही केही छ। तर के हो भने अमेरिकाबाट हालिदिएको पैसाको जोसँग हिसाब किताब थियो त्यो मान्छेसँग हुन्छ भाउचर, हामीसँग होइन। अर्को, तपाईँ झापामा हुनुहुन्छ वा काठमाडौँमा हुनुहुन्छ भने तपाईँले महाकालीबाट, पोखराबाट, नेपालगञ्जबाट, काठमाडौँ यहाँबाट हालिदिएको पैसाको भाउचर जसले पैसा हालिदियो उसँग हुन्छ, तपाईँसँग होइन। र यो पैसा फेरि आजदेखिको होइन, 2 वर्षदेखि जम्मा गरेको पैसा, 2 वर्षदेखिको भाउचर राखिँदैन। तर छ है फेरि 70 लाख इत्यादि भन्दा बढीको चाहिँ छ। कसरी जम्मा भयो भने सबै रेकर्ड छ, सबै छैन, 8-10 लाखको नहोला, तर क्रोनोलोजिकल्ली हेर्दाखेरि छ। अब त्यो मध्ये कतिपय रकम गएर ब्याङ्कमा उहाँकै अगाडि टेबलमा छोडेर अनि अर्को कर्मचारीले गएर राखिदिएर अनि ल्याएर भाउचर दिएको छ। यो सबै खिचेर राखेको छ, त्यसमा छ, उहाँले पठाइदिएका भाउचरहरू छन्। तर बठ्याइ के गर्नु हुँदो रहेछ भने थोरै थोरै रकम भएको चाहिँ मेसेज आइहाल्ने, त्यो भित्र सिस्टममा कम्प्युटरमा हामीलाई मेसेज आउने मोबाइल नम्बर चेन्ज गरेको रहेछ कैयौँ पटक। त्यो उहाँले आफै भिडियोमा भन्नुभएको छ, मैले यसरी यसरी गर्थेँ, यो यो गर्थेँ भनेर। जनतालाई विभाजन गरिएको छ र आफूलाई परेपछि मात्रै अरूले सहयोग गरिदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो भन्ठान्छन्। तर सबैको यस्तो दिन चाहिँ आउन सक्छ। यस्तै सिस्टम हामीले राखिरह्यौँ, धावा बोलेनौँ भने। मैले एउटा व्यक्तिको बारेमा कुरा गरेको होइन नि, घरभित्रको कुरा गरेको होइन। अहिले नै पनि लगभग एक दर्जन जति मान्छेहरू यो केसमा चाहिँ के हुँदो रहेछ, यत्रो एउटा चाहिँ होइन पढे लेखेको लगायत परिवारसँग त यस्तो हुन्छ भने हामीलाई त काँचै खान्छन्, बोल्न दिँदैनन् भनेर डराएर नआउनु भएको बताउनु भएको छ हामीसँग। साथीहरू, विनम्रतापूर्वक निवेदन गर्छु कि ब्याङ्क आफैले विज्ञप्ति निकालेर कर्मचारीले यसो गरेको भनेर भनेको छ, अरू कर्मचारीहरू आफैले भनेका छन्। अब मुद्दा तयार भएको छ, तर ब्याङ्कले यी व्यक्ति विरुद्ध एक्सन लिन्छु भनेर भनेकोमा त्यो साँच्चै निष्पक्षतापूर्वक ब्याङ्कले यो सबै कुरा 70 लाख मात्रै चाहिँ हैन उहाँको दुरुस्त पाइयो हैन, सबै नक्कली होइन रहेछ भनेर भनिदिएको भए, यति यतिको चाहिँ छ यतिको चाहिँ छैन भनेर भनिदिएको भए त्यो अझ बढी विश्वास हुन सक्थ्यो आफ्ना निक्षेपकर्ताहरूप्रति। म फेरि पनि विनम्रतापूर्वक चाहिँ यो सम्बन्धमा ब्याङ्क प्रशासनले एउटा निष्कर्ष दियोस्। सबै ग्राहकको रकम, अब यसपछि अरू पनि आउँदैन हुन्छ। योभन्दा अगाडि सुनसरीको एउटा घटना यहाँहरूलाई थाहै होला कि कसरी भित्रै कर्मचारीले यताउता गरेर रकम अर्कोमा पारिदिएको, यहाँ त हातैमा प्राप्त गरेको ब्याङ्कमा गएर दिएर आएको छ, एकजना कर्मचारी पठाएर घरमा आएर लिएर गएको छ, आफै आउनु भएको छ फेरि उहाँ जो व्यक्ति अहिले फरार हुनुहुन्छ। हामीले त्यो गाडी नम्बर इत्यादि सबै सहित चाहिँ उजुरीको प्रक्रियामा यसमा छौँ, मैले अघि पनि भने। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, यो रकम सबै लिई खाई पचाइसकेको स्थिति रहेछ र त्यो दिन मुद्दतीमा राखेको त निश्चित दिन हुन्छ म्याच्योर्ड हुने, त्यो दिन आउनुभन्दा पूर्व नै अरू विभिन्न षड्यन्त्रहरू टीकाराम नेती नेपाल विरुद्ध गरिएको पनि हामीले चाहिँ जानकारीहरू पायौँ। त्यसको बारेमा पछि एकदम केही तथ्यहरू प्रमाणहरू सहित हामी चाहिँ सार्वजनिक गर्छौँ। अहिलेका लागि सबैलाई आफ्नो निक्षेपप्रति विश्वस्त हुनका लागि, जानकारीमा रहनका लागि निवेदन गर्छु। र एउटा कमजोरी चाहिँ यो घटनामा भएकै छ टीकाराम नेपाल नेती मन्जु कुमारी नेपालको तर्फबाट, त्यस्तो गल्ती कसैले नगरिदिनु होला। त्यो भनेको घरमै कर्मचारी आएपछि त्यही रकम दिएर पठाउने काम, किनभने त्यसपछि हामीले त्यहाँ दिएको भाउचर पनि नक्कली हुँदो रहेछ, पछि पठाइदिएको र लिएर आएको प्रिन्ट गरेको पनि नक्कली हुँदो रहेछ। अनि धेरै ठुलो मान्छे हुँ म भन्ठानेर कर्मचारीहरूलाई पठाएर वा आफै जाँदाखेरि पनि आफू चाहिँ गएर कुनै कर्मचारीको टेबल अगाडि बस्ने अनि अर्कोले लगेर म गरिदिइहाल्छु नि हजुर, धेरैजसो कतिपय मान्छेहरूको त्यस्तो हुन्छ, आफू जाने हाकिमहरू इत्यादिसँग मित्रवत सम्बन्ध भइसकेको हुन्छ अनि अर्को कर्मचारीले आफ्ना काम सबै गरिदिएर लिएर आएर प्रमाणहरू रसिदहरू इत्यादि के के होइन डकुमेन्टहरू दर्ता सर्ता के के गर्नुपर्ने छ चलानी त्यो गरिसकेर ल्याएर अरे तपाईँलाई डकुमेन्ट दिन्छ, तपाईँ चाहिँ हाकिमको अगाडि कफी खाएर बसिरहनु भएको हुन्छ। हो त्यस्तै डकुमेन्टहरू नै नक्कली हुँदा रहेछन्, अविश्वसनीय छ। हो यो प्रकारको गल्ती यसमा भएको छ, यस्तो गल्ती कसैले नगर्नुहोला। धन्यवाद।
सबै लाँदै छोड्दै ल है प्रमोदजी गर भनेर पछि भाउचर पठाइदिने, दाइ आज भ्याइन है भोलि गर्नु भन्दा ल ठिकै छ भन्ने सबै गरेको मैले। तर म त घरमा त पैसा पुर्याउन आएको होइन नि त, म त ब्याङ्कमा पुर्याउन गएको हो नि त। ब्याङ्कमा पुर्याउन ब्याङ्क जवाबदेही हुनुपर्छ कि पर्दैन यस्तो बेलामा?
पैसा हरायो भने ब्याङ्क जवाफदेही हुनुपर्छ।
अनि उसले हरायो किन भन त, नहराएको पैसा त्यसो
उनीहरूलाई थाहै छैन, उनीहरूले देखेकै छैन त उनीहरूले कसरी भन्नु नि त हौ।
यो यस्तो खालको तपाईँको ठुलो रिस्क छ नि त,
निकाल्छु।
के छ
ठुलो रिस्क छ नि त होइन?
ठिक छ नि। अब त ठुलो
अनि यो हिसाब मिलाउन गर्न उ गर्ने कसरी गर्नुहुन्छ यस्तो? यो
यस्तो छ नि त, मेरो युजर म पहिला इन्चार्ज हो, मेरो युजर फुल छ, मेरो युजरको फुल लिमिट छ क्या मलाई।
डेन्जर हुँदैन, करियरको कुरा छ। हजुर।
भनेको पहिला अपरेसन इन्चार्ज थिएँ, जस्तो मसँग लगभग 5 करोडको लिमिट छ क्या सिस्टममा जे गरे पनि।
अँ
मभन्दा पछि बिएमलाई छ, जस्तो गुमा भनेको अहिले जो इन्चार्ज छ मभन्दा एक पुस जुनियर हो, उसको 3 करोडको लिमिट छ।
हो
त्यो ल्याएँ भनेर देखाएरै खाएको हो मैले।
हजुर
त्यति बेला चाहिँ म जे पनि गर्थेँ क्या, म डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो हजुर
तर अब यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो हो
फेरि त्यो सिस्टम कस्तो हो नि, त्यो सिस्टम चाहिँ मैले ट्रेनिङ दिँदै हिँडेको हो क्या अरू ब्याङ्कमा पनि।
ए
त्यो सिस्टम गरेर त्यति नलेज थियो मलाई। अब यसपालि चाहिँ परियो, राम्रै परियो।
तर आफै परेको हो नि त।
अब होइन, तपाईँसँगको केसले मलाई टेन्सन छैन कि, मलाई अब अफिसमा टेन्सन हो क्या, कस्तो एक्सन लिन्छ भन्ने कुरा। एक्सन त लिन्छ नै हेर्नु, किनभने उसले त मेरो इस्यु होइन कि अस्ति नै।
अब यो अहिले जे होस् त्यो रकम अर्को अकाउन्टमा म्यानेज गरेर राख्नु भयो,
त्यो त हिजो भनेको
त्यताबाट यता सार्नु पर्यो। अब हो त्यो सार्नलाई ब्याङ्कले दिएन अफिसले भने त्यो
त्यस्तो हुँदै हुँदैन नि,
के गर्नु त?
चाहिँ फेरि तनाव होला कि भनेको कि
हुँदैन हुँदैन, किनभने त्यो एकाउन्ट
होइन, यस्तो नि त, उहाँले एकाउन्ट नम्बर भनिदिएपछि त सकियो त, आफै क्लेम गर्न पाएँ।
अपरेट गर्ने अरू कोही मान्छे हुँदैन नि त।
ए तर हाम्रो यो ब्रान्चमा कतिवटा अकाउन्ट छ, कसको नाममा छ त हेर्न सक्छन् होला नि उनीहरूले।
त्यो भनेको कुनै एउटा जस्तो
यहाँ त नामै फरक पारेको छ नि त। मन्जु कुमारी नेपाल हुनु पर्यो, मन्जु
र पनि त्यो ब्रान्चमा कतिवटा अकाउन्ट छ भन्ने त त्यो।
मिल्छ, तर त्यो डम गर्न 24 घन्टा लाग्छ।
ए
के नेपाल त।
36,000 एकाउन्ट छ क्या, त्यो डम गरेर तपाईँको सबै थोक देखिनु पऱ्यो नि त, एकाउन्ट नम्बर मात्रै डम त हुँदैन, त्यसको टोटल डिटेल्स डम हुन ठ्याक्कै 24 घन्टा लाग्छ क्या। त्यो भनेको मसान्तमा मात्रै गरिन्छ प्रायः
ए
पिओडीमा। जस्तो कतिवटा एकाउन्ट छ, कतिवटा डर्मेन्ट छ, कुन ब्यालेन्स कतिमा कुन खातामा कति ब्यालेन्स मेन्टेन छ।
तपाईँले त्यो एक्सेस नदिकन ब्याङ्कलाई पनि अप्ठ्यारो छ होइन?
ब्याङ्कमा अब यस्तो हो नि त, मैले भोलि तलमाथि गर्ने बित्तिकै भोलि म त परे परे, म बाहेक त संस्था पनि पऱ्यो नि त, संस्थालाई त्यो पनि डर त हुन्छ।
हो हो हो
उनीहरूले अहिले जबसम्म हिसाब मिल्दैनन् केही पनि गर्दैनन्, जब हिसाब मिलेर दाइ सामने हुन्छ नि, अनि मलाई एक्सन त लिइहाल्छ नि, कन्फर्म केही न केही त भइहाल्छ नि।
अँ
त्यही भएर हिजो भन्दै थियो तपाईँको हिसाब मिल्यो भने ठिक छ, मिलाउनु न, प्रमोदलाई ल्याउनु, हिसाब मिलाउनु, के फरक पर्छ। तर मैले त दिएको छुइनँ नि त डकुमेन्टहरू यार।
ए
जस्तै कि 10:15 म हिसाब मिलाइदिइसक्छु, त्यसपछि दाइ आउनुहुन्छ, जुन एकाउन्ट थियो नि त्यसमा पैसा गइसक्छ, त्यसपछि म निस्किन्छु दाइलाई खबर गरेर, दाइ ब्याङ्क आउनु भनेर, दाइले पैसा चेक गर्नुहुन्छ, चेक काटिदिनुहुन्छ, पैसा लानुहुन्छ सबै, त्यसपछि गएर ब्याङ्कमा कुरा गर्ने
ओके हो हो ओके अँ अँ
त्यसको इन्ट्रेस्ट पनि आउँछ नि सँगै
आउँछ। सेभिङ एकाउन्ट इन्ट्रेस्ट नआउने भन्ने हुँदै हुँदैन।
होइन हौ? सेभिङ त एफडीको क्या
इन एफडी त अस्ति इन्ट्रेस्ट आयो होला नि, आएन? म्याच्योर भयो होला।
कहाँ इन्ट्रेस्ट आउनु अचम्म छ। इन्ट्रेस्ट आएको भए त कहाँ कुन चाहिँ खातामा आउँछ त? अब नामै अर्को छ भने अब मलाई के थाहा त, अब मैले थाहा पाउनु परेन त।
जुनमा छ त्यसमा त आएको छ नि त, म्याच्योर भएको ठाउँमा
अहिले मन्जुको नेपालमा त देखिँदैन नि त, अहिले जुन छ त्यसमा त 2 लाख कति मात्र देखिन्छ
जुन जुन
त्यसमा देखिँदैन।
नि त। अनि
जस्तो नेतीलाई लाग्यो मेरो यो अकाउन्टमा पैसा गइरहेछ, तर प्रमोदजीले म्यानेज गरेर अर्कै अकाउन्टमा राखिरहनु भएको थियो, हो त्यसैमा होइन ठिकै छ नभने पनि त्यो अकाउन्टमै गइरहेछ इन्ट्रेस्ट, त्यो भन्नुभएको।
उसले मलाई भन्नुपर्छ नि त त्यो कुरा।
अनि त्यसमा त त्यो त डल भएर, त्यो त निल भएर सबै आउँछ नि त अमाउन्ट त, त्यहाँ त अलिकति नै बस्दैन नि त, इन्ट्रेस्ट सहित आउँदैन त।
जे अनि त्यहाँ इन्ट्रेस्ट सही छ भने चाहिँ भइहाल्यो त। मेरो इन्ट्रेस्ट सही छ, रेमिटेन्सकै इन्ट्रेस्ट सही छ, त्यो 1.19कै छ,
रेमिट्यान्सको इन्ट्रेस्ट सहित छ 8 छ अहिले। अमाउन्ट त एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, ब्याज सहित अब कति छ अहिले।
एक होइन 1.19 समथिङ कति होला, मलाई दिएको छ त, त्यो पेपरै दिएको छ त,
1.1043को भने पछाडि पछि तपाईँले हालेको कति 18 कि कति होइन, 18, 1.19 बढी नै छ, 1.19 होइन 1.25 प्लसहरू गर्छ।
1.19 समथिङ कति छ। त्यति हुनुपर्छ, त्यही हो। ठिकै छ त, आयो भने भइहाल्यो,
किन त्यो 18मा तपाईँले 5 मात्रै त झिकायो त्यसबाट, अरू कसैले चेक त गरेको छैन नि होइन।
भइहाल्यो त। त्यो भयो भने मलाई केही समस्या भएन, भइहाल्यो।
त्यो 5 स्टोनमा हाले हो, अरू कहीँ केही गरेको छैन नि त। त्यो 5 पनि मैले भनेर हाले हो, 2 हालेर होला भनेर।
त्यो तनाव पुरा तनाव होइन जहिले क्या, म मन्जुबाट चलाउँछु भन्दा पठ्याइ पठ्याइ भयो प्रमोद पुरै मन्जुबाट होइन दाइ त्यो उसको रेमिटेन्सको पैसा नचलाउनु, नछुनु नछुनु, त्यो नछुनु नछुनु भन्ने क्या जहिले पनि।
म त्योबाट चलाउनै दिन्न थिएँ, त्यो चलाउनै दिन्न थिएँ म। त्यो त रिस्क पनि हुन्थ्यो नि त मलाई।
अब मलाई त्यो भनेको थिएन नि त। मलाई जम्मा जम्मी के भनेको थियो भने यो रेमिटेन्सको पैसा हो, यो नचलाउनु, रेमिटेन्सको पैसा चाहिँ तपाईँलाई सजिलो हुन्छ, यो सबै रेमिटेन्सबाट आएको छ, त्यहाँ एफडी बढी छ, अरू अरूको खाताको चलाउनु तपाईँले बरु जो छ सम्बन्धित मान्छेको अरूकोबाट चलाउँदै गर्नु तपाईँले बरु होइन, तर अब मन्जुकोबाट चाहिँ नचलाउनु, मेरोबाट चलाउनु भनेर भनेको थिएँ।
अब त्यो सबै टर्म
अनि ल ल भन्थेँ, म त्यही त्यही गर्थेँ।
त्यो एकाउन्टको चलाउन दिन्न थिएँ म।
अब मलाई जम्मा जम्मी दाइ यसको दुईवटा एकाउन्ट छ, यो चुप्प लाग्नु, यो अर्को एकाउन्टमा मैले म्यानेज गरेको छु, यसो यसो छ मात्रै भनिदिएको भए म यस्तो लपडामा यता जाँदै जान थिएँ। हिजो एक दिन वेट गरिहाल्थेँ, ल प्रमोदजी पैसा चाहियो भन्थेँ, थपक्क आफ्नो पैसा लिएर जान्थेँ, सकिहाल्थ्यो, जिरो हुन्थ्यो। अनि यत्रो गर्नु चाहिँ त्यो ब्याङ्कहरूलाई अलिकति थोरै एकजना इन्फर्मेसन, हिजो त्यो भट्टराईले पनि केही भनेन नि, त्यसले रञ्जितले पनि केही भनेन क्या, यसो यसो गरेर
पङ्कजलाई त अलिअलि थाहा थियो होला, रञ्जितलाई त के थाहा हुनु बिचरा, उसको त सिस्टमै हुँदैन।
त्यो होइन। पङ्कजलाई त मैले कतिचोटि पैसै छोडिदिएर गएको नि, पैसा छोडिदिएर गएको गएर पङ्कजलाई, पङ्कज आफैले चाहिँ भौचर दिएर छाप लगाएर पठाइदिएको छ। त्यो प्रमोदजी नआउँदा पङ्कजलाई ल है भनेर पङ्कजलाई जिम्मा लाएर हिँड्ने हो नि त।
तर पङ्कजजीले चाहिँ तपाईँको अहित चाहिँ चिताउँदैन रहेछ है।
अनि पङ्कज
हो तपाईँ जे होस् धेरै हिसाबले सपोर्ट चाहिँ गर्ने मान्छे रहेछ नि।
मेरो ब्रान्चमा अलिक भनेको रञ्जित र पङ्कज मात्रै हो। पङ्कजसँग हिजो कुरा त टेलरमा थियो, कसरी गफ गर्न भ्यायो?
मैले कुरा गरेँ
टेलरमा होइन, टेलरमा मैले बोलाएँ नि त, एकछिन यता आउनु, प्रमोदले फोन उठाउँदैन, उसलाई अप्ठ्यारो पर्छ बेखारमा, एकचोटि फोन गरिदिनु, भरे नराम्रो हुन्छ के भन्ला, एकचोटि फोन गरिदिनु। रञ्जितलाई पनि भने, पङ्कजलाई पनि भने, फोन गरिदिनु एकचोटि, तुरन्त मेरो फोन उठाएन भने त मैले भने, मैले कति भने कति भने उसले होइन दाइ अब अहिले म छु मिल्दैन यस्तो
सुरुमा चाहिँ कहाँ थियो पैसा भनेर इन्क्वायरी गर्छन्,
होइन। त्यो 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 एकाउन्ट नम्बर अलग भएको छ नि, त्यो एकाउन्ट नम्बर 24वाला छ नि,
ओटुवाला दिँदा हुन्छ।
त्यो त्यो अलग चाहिँ त्यो त्यही सेम एकाउन्ट नम्बरै त्यही हो कि त्यो
के हुन्छ, युनिक कोड मात्रै हुन्छ, पछाडिको चेन्ज हुन्छ क्या जति नै एकाउन्ट नम्बर।
होइन पैसा लिनलाई त्यसो गरेको हो कि मतलब पैसा त्यो उनीहरूले थाहा नपाउन् भन्ने हिसाबले त्यसो गरेको हो कि
अगाले म आउँदैछु, चिया खाँदैछु, चिया खाइसकेर यहीँ चोकमै छु, चिया खाँदैछु। त्यो एउटा सर्ट आइरन गर्दैन निलो आज, त्यो अर्को चाहिँ आइहाल्छु म, एकछिनमा आइहाल्छु।
होइन। अनि मैले भनेको चाहिँ एउटा कुरो जस्तै त्यो अब डबल एकाउन्ट भएको त कम्तीमा कस्टमरलाई त थाहा हुनुपर्छ नि त। अनि यो कन्फ्युजन कस्तो
कस्टमरलाई कसरी थाहा हुन्छ भने एउटै नाम जस्तो एउटै ब्याङ्कमा एउटा व्यक्तिको दुईवटा खाता हुन पाउँदैन, थाहा छ नि तपाईँलाई?
अँ थाहा छ।
यस्तो भएपछि टेन्सन भएन।
तर सेम नागरिकता नम्बर सेम नाम छ भने न सिस्टमले ट्र्याक गर्ने हो। सिस्टमलाई झुक्क्याउने काम त हो। मैले भन्न खोजेको हो, टिकाराम नेपालको नागरिकता नम्बर त सेम हुन्छ जहाँ गए पनि, तर टिकाराम नेपालको दुईवटा खाता नागरिकता नम्बर सेम छ भने अनि न सिस्टमले ट्र्याक गर्छ। तर नागरिकता नम्बरै अलग हालिदिएको छ, नामै अलग हालिदिएको छ भने त्यही मान्छे कसरी थाहा हुन्छ?
अनि त्यो कुरो चाहिँ कस्टमरलाई जानकारी दिनु पर्दैन भनेको क्या। जस्तै आज यो अवस्था आउने थिएन नि त। मलाई दाइ यसो छ है, तपाईँले नजानु है, म मिलाउँछु।
अब यो अवस्था सिर्जना हुन्छ भन्ने के थाहा मलाई?
मैले दिउँसो फोन गरेको किन चन्द्रडी आएर प्रमोदजी यस्तो यस्तो छ मलाई गाह्रो भयो भनेर भनेको किन।
अनि म आएपछि मिल्छ दाइ, मिल्छ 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 मिल्छ।
अनि बस्दै गरेँ यहाँ भनेपछि म बसिनँ, म ससुराली गएको मान्छे, म गएर बस्थेँ, यहाँ आएर बस्दै गरेँ गर्दै गरेँ अब छैन नआएपछि अनि लु न त भनेर गएको नि। त्यसपछि फोन उठाउँ फोन गर्छु, मरिगयो फोन काट्या छ काट्या छ काट्या छ, लास्टमा चाहिँ अब लु जे गर्नु छ गर। अब त्यो मलाई त्यति जानकारी दिएको भएदेखि दाइ यसो यसो छ है, यस्तो दुईवटा कुरा छ, दुईवटा छ एकाउन्ट, त्यही भएर यस्तो भएको है भन्ने भएको भएदेखि म त्यस्तो गर्ने थिएन नि त।
अब एउटा काम चाहिँ गरिदिनु, अहिले हिसाब मिलिसकेपछि फेरि त्यसो गर्दा नि हुँदैन। तपाईँले केही पनि त कम्प्लेन त लिखित त केही दिनुभएको छैन,
मेरो पैसा पाऊँ
दिइसक्नु
अनि मेरो पैसा पाउँदा हिजो त्यति नगरेर त तपाईँको पैसा अर्को ल्याउनु भयो।
अँ
तपाईँ यस्तो तपाईँ म पैसा लिन गएँ, पैसा
पकाउनु भयो मजाले।
त्यसको मिलिसके पछाडि एउटा निवेदन दिनु, मेरो हिसाब मिलान त्यो चाहिँ
लिएपछि उनीहरूले एकाउन्टमा त्यो त भइहाल्छ नि, ठुलो कुरै भएन त गराएको नि आफूले होइन। अब मैले अब त्यो बिचमा मैले त्यो चेक लागेको होइन, मैले लगेर चेक लागेको भए के हुन्थ्यो त त्यो आज त्यो बिचमा त मानिलिउँ त्यो बिचमा मैले चेक लागेको भए के हुन्थ्यो त्यो।
त्यो भनेर गर्थेँ म तपाईँलाई, बरु टाइम लाग्यो होला, मैले चलाइनँ ब्याङ्कमा।
तर पनि अब मैले त्यो बिचमा अलिकति यस्तो यस्तो भएको भए त मैले फ्याट्ट गएर फर्स्टै चेक दिएको भए त
तपाईँले भन्नुभएको थियो त म्याच्योर भइसकेको त लान्छु भन्नुभएको थियो, मैले लानु पनि भनेको थिएँ, मैले नाइ भनेको थिएँ त। एकचोटि याद छ काठमाडौँमा काम छ भनेर। ए बाबा आत्तिनु पर्ने केही भएको छैन क्या त अझै पनि यहाँ। त्यति बेला चाहिँ म जे पनि गर्थेँ क्या, म डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो, हजुर,
तर अब यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो हो,
फेरि त्यो सिस्टम कस्तो हो नि, त्यो सिस्टम चाहिँ मैले ट्रेनिङ दिँदै हिँडेको हो क्या अरू ब्याङ्कमा पनि।
ए
त्यो सिस्टम गरेर त्यति नलेज थियो मलाई। अब यसपालि चाहिँ परियो, राम्रै परियो।
तर आफै परेको हो नि त। यहाँ प्रमोदजीसँग कुरा गरेँ,
ए मसँग
अँ।
प्रमोदजीसँग कुरा गर्नु ल
हजुर नमस्कार नमस्कार, गुड मर्निङ। आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन है। हिजो म थिइनँ र त्यस्तै भएछ, केही पनि भएको छैन, एकछिनमा सबै मिलिहाल्छ। 10 बजी म अफिस पुग्ने बित्तिकै त्यो भएको मात्रै टेन्सन भइ नै हाल्छ जो भए पनि, त्यस्तो केही भएको छैन। म अफिस पुग्ने बित्तिकै सबै मिलिहाल्छ।
टेन्सन हुन्छ नि। अन्त मेसेज चाहिँ कसरी त्यो किन आएन क्या? मैले कतिचोटि नम्बर मिलेन प्रमोदजी, नम्बर मिलेन भनेर कतिचोटि भनेको थिएँ। त्यो अफिसियल गडबड हो कि त्यो कहाँको के गडबड हो त? किन पटक पटक नम्बर चेन्ज हुन्थ्यो त?
पटक पटक नम्बर त चेन्ज भएको छैन हौ,
कहाँ भएन हौ, 20 111 कतिचोटि मिलेन, अहिले पनि छैन त्यो नम्बर।
मसँग छैन फोटो।
426 फोटो छ मलाई, अर्को मोबाइलमा मलाई सबै पठाएको छ त मेसेन्जरमा।
तपाईँलाई के हार्ड कपी के केही न केही त दिएकै हुन्छ मैले।
वाट्सएपमा मेसेन्जरमा हेरौँ त।
अकाउन्ट चलाउने अब कतिवटा छ आफूले, वाट्सएपमा छैन हौ, हिजो बुढीले मेसेज चेक गर्छ भनेर सबै डिलिट गरिसकेँ मैले।
ल
अनि तपाईँसँग आखिर भइहाल्छ भनेर यहाँ खाली छ क्या मसँग
अर्को मोबाइलमा छ होइन, उसमा मिडियामा हुँदैन, त्यहाँबाट पनि मिडिया त हुन्छ नि त, त्यो त स्टोर पनि गर्न मिल्छ नि त, त्यो अर्कै हो।
हुन्छ, त्यही त यहाँ हेर्दैछु क्या म। अब यहाँ घरमा त थाहा दिनु भएन नि त के हो भनेर, आफूले मिलिसक्ने कुरा अब घरमा अफिसमा चाहिँ कसरी मिलाउने भनेर। अफिसमा काम त गर्छन् आज मलाई इन्क्वायरी त पसाउँछन्।